जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। के फल खाएपछि आदम साँच्चै मरे त? यो विषयमा मैले आज वचन लिएर आएको छु। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2 अध्यायको 15 देखि 17 पदमा परमप्रभु परमेश्वरले आदमलाई यसो भन्नुभएको थियो कि अदनको बगैँचामा भएको रुखको फल नखानु भन्नुभएको थियो। यो खण्डलाई म पढिदिन्छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरविचार गर्न राख्नुभयो। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्। अब यसकै पछिको उत्पत्तिको पुस्तक 3 अध्यायको 6 र 7 पदलाई हामीले पढेको खण्डमा उहाँहरूले त्यो फललाई खाइदिए। खाएपछि उहाँहरूमा रियाक्सन के भयो, के उहाँहरू साँच्चै मर्नुभयो त भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 र 7 पद, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। 7 पद, अनि दुवैका आँखाहरू खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ जो 2 अध्यायमा परमप्रभु परमेश्वरले आदमलाई यो आज्ञा दिनुभएको थियो, फल खाएको खण्डमा उहाँ मर्नुहुन्छ भनेर। तर 3 अध्यायमा जब हवा र आदमले फल खानुभयो, उहाँहरू मरेको देखिँदैन। तर यहाँ जो 2 अध्यायमा परमप्रभु परमेश्वरले त्यो फल खाएको खण्डमा मर्छौ भन्ने कुरालाई चाहिँ आत्मामा मर्छौ भन्ने कुराहरूको अर्थ लागेको हामी 3 अध्यायमा बुझ्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सोचमा चाहिँ उहाँहरू मर्ने भन्नु बित्तिकै उहाँहरूले फल खाएपछि विषको फल खाए जस्तो नै फ्याट्टै लडेर उहाँहरू मरिहाल्ने, भुक्लुक भुक्लुक लडेर मरिहाल्ने, बट्याक बट्याक गर्दै भन्ने जस्तो हामीलाई लाग्दछ। तर त्यो प्रकारको कुराहरू यहाँ उहाँले भन्नुभएको थिएन। उहाँले चाहिँ आत्मामा मर्छौ भनेर चाहिँ उहाँले भन्नुभएको अर्थ लाग्दछ। र हामीले उत्पत्तिको पुस्तकको 3 अध्यायको 8 पददेखि तल पढ्दै गएको खण्डमा यसको अर्थ लाग्न सुरु गर्दछ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै गर्नुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमप्रभु परमेश्वर आउनु हुँदाखेरि उहाँहरू पहिलो कुरा लुक्नुभयो। दोस्रो कुरा, यहाँ परमप्रभु परमेश्वरले आदमलाई सोधिराख्नु भएको छ, मैले नखानु भनेको फल तैँले खाइस् भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि उहाँले तपाईँले दिएको स्त्रीले गर्दाखेरि त मैले खाएको हुँ भनिकन उहाँले झुट बोल्नु भएको यहाँ हामी देख्दछौँ। यहाँ आदमले आफ्नै इच्छाले फल खाएका थिए र यो फल खाएपछि यहाँ दुई तीनवटा कुराहरू भएको हामी देख्दछौँ। र दुई तीनवटा कुरा हुनमा चाहिँ हामीले यो कुराहरू थाहा पाउनुपर्छ कि मानिसमा आत्मा छ, मानिसमा प्राण छ, मानिसमा शरीर छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदलाई हामीले अध्ययन गरेको खण्डमा त्यहाँ यसरी लेखिएको छ कि भूमिको माटोबाट परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। त्यसपछि नाकको पुवालबाट उहाँले जीवनको सास फुकिदिनु भयो र त्यो पछि चाहिँ मानिस जीवित प्राणी भयो।
भनेर चाहिँ त्यहाँ लेखिएको छ। पहिलो कुरा भूमिको माटोबाट मानिस बनिएको, यो हाम्रो शरीर जो हाम्रो आत्माको खोल छ, धुसा छ, यो चाहिँ भूमिको माटोबाट बनिएको भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। भूमिको माटोबाट बनिएको शरीरमा जब परमेश्वरले उहाँको जीवनको सास आत्मा हालिदिनु भयो, त्यहाँ तेस्रो कुरा निक्ल्यो। त्यसलाई चाहिँ उत्पत्ति पुस्तक 2 अध्यायको 7 पदको अन्तिम खण्डमा प्राण भनेर चाहिँ जीवित प्राण, जीवनको प्राण भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यहाँ तेस्रो कुरा प्राण निक्लिएको हामी त्यहाँ देख्दछौँ। र त्यो प्राण चाहिँ विशेष गरेर तीनवटा कुराहरूबाट बनिएको, यानि प्राणमा तीनवटा कुराहरू भएको हामी देख्दछौँ। एउटा मन, अर्को इच्छा, अर्को चाहिँ संवेग। र त्यहाँ मन छ, त्यहाँ संवेग छ र त्यहाँ इच्छा छ। र यहाँ जब आदम र हवाले त्यो फल खानुभयो, खान भएपछि अब आदम र हवाले परमप्रभु परमेश्वरलाई भेट्ने इच्छा नगर्नु भएको हामी देख्दछौँ। कारण आदम र हवाभित्र भएको आत्मा चाहिँ मरेको अवस्थाहरू छ र परमप्रभु परमेश्वरले त्यो फल खायो भने तिमीहरू मर्छौ भन्नुभएको कुराहरू चाहिँ उहाँहरूभित्र भएको आत्मा मर्न भएको कारणले गर्दाखेरि अब प्राणले शरीरलाई चलाउन सुरु गरेको हामी त्यहाँ देख्दछौँ। र यहाँ प्राणले परमेश्वरलाई पुज्न सक्दैन भने जस्तो नै यहाँ परमप्रभु परमेश्वरको उपस्थिति त्यहाँ आउँदाखेरि उहाँहरू दुवैजना आदम र हवा गएर लुक्न सुरु गर्नुहुन्छ। पहिला आत्मा जीवित हुँदाखेरि परमप्रभुको उपस्थिति उहाँहरू चाहनुहुन्थ्यो, परमप्रभु कहिले आइपुग्नुहुन्छ होला, उपस्थित हुनुहोला भनेर चाहिँ पर्खिराख्नुहुन्थ्यो होला। तर अहिले त उहाँहरू लुक्न सुरु गर्नुभएको छ। र यहाँ इच्छा शक्ति मरेको हामी देख्दछौँ भने अर्को कुरा यहाँ आदमले परमप्रभु परमेश्वरले सोध्नु हुँदाखेरि तपाईँले दिएकै स्त्रीको कारणले त मैले खाएको हुँ भनेर चाहिँ उहाँ ढाँट्दै हुनुहुन्छ। उहाँले झुट बोल्न सुरु गर्नुभएको छ। त्यो पापको स्वभाव हो, त्यो आत्मा मरेको एक प्रकारको प्रमाण पनि हो। र तेस्रो कुरा उहाँमा लाज र डर उत्पन्न भयो भनेर चाहिँ भनिरहेको छ कि म त नाङ्गै रहेछु, मलाई त लाज लाग्यो भनेर चाहिँ यो प्रकारले उहाँले भन्दै गर्नुभएको हामी देख्दछौँ। र यहाँ संवेग र यहाँ इच्छा शक्ति र यहाँ मनका कुराहरू यहाँ हामी देख्न सुरु गर्दछौँ। र आदमले जब त्यो फल खानुभयो त्यो अवस्थामा चाहिँ उहाँको शरीर ठ्याक्कै मरिहालेको कुराहरू नभएर उहाँको आत्मा मर्यो। त्यो पछि उहाँको शरीरलाई उहाँको प्राणले चलाउन सुरु गरेको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायमा त्यो रुखको फल खाएको खण्डमा तिमीहरू मर्छौ भन्नुभएको चाहिँ तिमीहरूको आत्मा मर्नेछ भनेर चाहिँ भन्नुभएको हो भनेर बाइबलले यही सङ्केत गर्दछ। र आत्मा मरेको कारणले गर्दाखेरि शरीर पनि बिस्तारै बिस्तारै मर्दै गयो। यही कारणले गर्दाखेरि आदम 930 वर्षपछि उहाँको शरीर पनि मर्न पुग्यो। नभएदेखि त्यो फल नखानु भएको भएदेखि मानिस अजम्बरी हुन्थ्यो, मानिस कहिले पनि मर्न पर्दैन थियो भनिकन बाइबलले यो कुराहरू बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।